तृतीय अध्यायका शेष भाग। जो यहाँ प्रश्नहरू छन् ती सम्पूर्ण प्रश्नहरू जो दिन दुखी, लङ्गडा, लुला आदि जसका विधवा अवस्थामा पुग्नुपर्ने, साथै सम्पूर्ण जो पूर्व प्रसङ्गलाई नै यहाँ समेट्नुहोला। र आजको प्रसङ्ग यहाँ भगवान भन्नुहुन्छ कि हे अर्जुन, तिमीले सोधेका प्रश्नको उत्तरहरू एकदम गुड छन्, एकदम सटिक छन्, अति राम्रा छन्, मिठा छन्। तर यो जुन प्रसङ्ग छ यो अति गूढ, अति गूढ प्रसङ्ग छ। श्रुत्वैवं भगवान् दधियौ मुहूर्तं मनसा हरिः ध्यात्वा स्वास्य सुहृद्वर्गं पाञ्चालीं च धृतव्रतां प्रसन्नः वदनः कृष्ण सर्वलोकहिते रतः उवाच वदतां श्रेष्ठ पाण्डवानां हितं वचः। त्यस्ता प्रश्नहरू सुनिसकेपछि भगवान हरिले केही बेर मौन चुप्प लागेर चिन्तन गर्नुभयो, सोच्नुभयो, विचार गर्नुभयो, विमर्शन गर्नुभयो। त्यसै कारणले हामीहरूले पनि काहीँ केही वक्तव्य ल्याउँदा पहिले धेरै सोच्नुपर्छ, विचार गर्नुपर्छ र विमर्शन गरेर अनि मात्र हामीहरूले वक्तव्य लाउनु पर्दछ। सोचिसके पछाडि आफ्ना मित्रवर्ग अर्थात् आफ्ना भक्त पाण्डवहरूलाई व्रत नियममा रहेकी द्रौपदीलाई आश्वासन दिएर सारा लोकको कल्याण गर्न रमाउने हँसिला वक्ताहरूमा श्रेष्ठ भगवान श्री कृष्णजीले पाण्डवहरूको हित हुने वचन भन्न लाग्नुभयो। भगवान भन्नुहुन्छ, हे राजन, हे अर्जुन, हे पाण्डव, अब मेरो कुरो सुन्नुहोस्। हजुरहरूले यो अपूर्व प्रश्न सोध्नुभयो, साह्रै राम्रा प्रश्न सोध्नुभयो। यसका उत्तरहरू भन्न मलाई आँट आइरहेको छैन। यस प्रश्नको उत्तरहरू गुप्त भन्दा पनि गुप्त छन्। एष गुह्यतरो लोके ऋषीणामपि दुर्घटः तथापि वक्ष्ये मित्रत्वात् भक्तत्वात् च तवार्जुनः। यो अति गुह्य छ, अति गोपनीय छ। बताउनु छ, ऋषीणामपि दुर्घटः, यो संसारमा ऋषि महर्षिहरूले पनि यो सुनेका छैनन्। तथापि हे अर्जुन, मित्रत्वात् भक्तत्वात् च यसरी प्रयोग गर्नुभएको छ। तिमी मित्र हौ, त्यसमा पनि मेरो प्यारो भक्त पनि हौ। त्यसै कारण म आज हजुरहरूलाई यो गुह्याति गुह्य यी वचनहरू भन्दछु। जुन प्रश्न गरेका छौ अर्जुन, त्यो प्रश्नको उत्तर अति डरलाग्दो छ। त्यसै कारणले हे अर्जुन, हे भक्त, सावधान भएर क्रमैले ध्यानपूर्वक सुन। चैत आदि गरिएका जो 12 महिना छन् अनि निमेष अनि प्रत्येक महिना अनि प्रत्येक महिनामा दुवै पक्ष अनि घडी पला प्रहरहरू, रात्रिहरू, 6 ऋतुहरू, मुहूर्तहरू, दुवै अयनहरू, वर्ष अनि चारै युग अनि परार्धसम्मका अरू जति पनि समयहरू छन् सबै। त्यति मात्र होइन, अरू नद्योर्णवरिदा कूपा वापी पल्लवनिर्झरा लतौषधि द्रुमाश्चैव त्वकसाराः पादपाश्चये। अनि नदीहरू, समुद्रहरू, तलाउहरू, दह कुवाहरू, वापीहरू। वापी र कुवा एउटै एउटै हुन्छ, तर कुवामा भित्र पस्ने सिँढी हुँदैन, वापीमा चाहिँ भित्र पस्ने वरिपरि सिँढी बनाइएको हुन्छ। कुण्डहरू, छाँगाहरू, लहराहरू, औषधि वनस्पतिहरू, वृक्षहरू, रुख बाँस आदि, बोटहरू अनि वनस्पति, साना साना पौधाहरू जो पोथ्रा पोथ्रीहरू वनस्पति भनेका, नगरहरू, सहरहरू, गाउँहरू, ठुल्ठुला सहरहरू, पर्वतहरू, पहाडहरू, महानगरहरू सबै नै यी मूर्तिमान हुन्, अर्थात् यी शरीरधारी हुन्। यी जति पनि यहाँ वर्णन गरेका छन् यी आफ्ना गुणहरूद्वारा पूजित छन्, सम्माननीय छन् र यिनीहरूलाई प्रयोगीय छन्। किन? किनभने यी सबैका आफ्ना आफ्ना मालिक र आफ्ना आफ्ना स्वामी छन्, आफ्ना आफ्ना गुणले गर्दा पूजित छन्। पूजित यानि यी काममा प्रयोगीय छन्। तीमध्ये कोही पनि यस्तो आफ्ना आफ्ना अधिष्ठात्री स्वामीदेखि भिन्न कोही पनि छैनन्। सबैका आफ्ना आफ्ना स्वामी छन्, आफ्ना आफ्ना अधिष्ठात्री छन्, सबैका आफ्ना आफ्ना मालिक छन्। यी सबै पराधीन छन्, स्वाधीन कोही पनि छैनन्। यी स्वामी नभएका उरन्ठ्याउला छैनन्, अभिभावक नभएका कोही पनि छैनन्। सबैका आफ्ना आफ्ना स्वामी अभिभावक छन्। आफ्ना आफ्ना अधिकारमा यी सधैँ पूजिन्छन्। सबैले आफूमा भएका गुणहरूद्वारा सबैलाई त्यही त्यही फल पनि प्रदान गर्ने गर्दछन्। आफू र आफ्नो अधिष्ठात्री आफूमा रहेको स्वामित्व भाव छ। स्वामी अर्थात् देवताको योगले गर्दा नै यी सबै सौभाग्यशाली छन्, भाग्यमानी छन्। हे पाण्डुनन्दन अर्जुन, यसरी बुझ, किन यो सारा विश्व ब्रह्माण्डमा सबैको मालिक, सबैको स्वामी, सारा विश्व ब्रह्माण्डमा सबै वस्तुको मालिक, सबैको स्वामी, सबैको अधिष्ठात्री देवता छन्। त्यसै कारणले उहाँहरूले आफ्नो आफ्नो अधिकारद्वारा सबैलाई फल पनि दिने गर्दछन्। जस्तै हामीहरूले बुझ्न जाँदा हामी सङ्कल्पमा कसैलाई केही दिन खोजिरहेका बेलामा गुरुहरूले भन्नुहुन्छ नि, सिधामा राखिएका वस्तुहरूलाई अवलोकन गर्दै लवण समुद्र देवताम, नुनको अधिष्ठात्री समुद्र देवताम वरुण देवता हुनुहुन्छ। यसरी मुद्राम लक्ष्मी देवताम पनि भनिन्छ, रुद्र देवताम पनि भनिन्छ, विष्णु देवताम पनि भनिन्छ। गौदान गर्ने बेलामा राष्ट्र मुद्रा निर्मितम परिकल्पितम द्रव्यम विष्णु देवताम, रुद्र देवताम यसरी प्रयोग गरिन्छ। सबैका आफ्ना आफ्ना देवता, आफ्ना आफ्ना मालिक स्वामी छन्। वनस्पति कपडाहरू पनि कसैले दान गर्नुहुन्छ भने के भन्नुहुन्छ? प्रजापति दैवत्याम भन्नुहुन्छ। त्यसै कारणले सबैको एक एक मालिक र स्वामी छन्। यो संसारमा जुन तपाईले र मैले देख्दछौँ, सबैका मालिक र स्वामी छन्। यहाँ यही कुरो बताउँदै भन्नुहुन्छ अर्जुन, तर अधिमास समुत्पन्नः कदाचित पाण्डुनन्दनः, यसरी बताउनुहुन्छ। कुनै समयमा एउटा अधिमास उत्पन्न भयो, यसरी बताउनु भयो। कुनै समयमा एउटा अधिमास उत्पन्न भयो, त्यो अधिमासलाई सारा लोकले तिरस्कार गरेको छ। किन? किनभने स्वामी छैन, मालिक छैन त्यसको, त्यसै कारणले ऊ निन्दित छ। किनकि अनर्हो मलमासोयम रवि संक्रान्तवर्जितः। यहाँ यही दर्शाउनु भएको छ भगवान कृष्णजीले अर्जुनलाई, किनकि रवि सूर्य संक्रान्ति बिनाको छ, सूर्य संक्रान्ति नपरेको यो मलमास अपूज्य छ। यसरी नै हाम्रा ऋषि महर्षिहरूले यसलाई देखेका छन्। हामीहरूले मलमासको प्रादुर्भाव कसरी भयो भनेर बुझ्नको लागि केही मात्रामा गरुड पुराणको प्रेत मञ्जरीको 13औं अध्यायमा पनि गएर हामीहरूले बुझ्न सक्छौँ, जो अधिक मासमा कसरी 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 अधिक मास पर्न जान्छ र किन त्यो अधिक मास वर्जित छ भनेर त्यहाँ कतिवटा कर्महरू गर्ने र नगर्ने विषयवस्तुहरूलाई छुट्याउँदाखेरि यहाँ त्यहाँ बताउनु भएको छ। अधिक मासमा त्यहाँ गरुड पुराणमा एउटा वाक्य छ, तिथ्यार्धे प्रथमे पूर्वे द्वितीयार्थे तदुत्तरः मासावीति बुधैश्चिन्त्यौ मलमासस्य मध्यगौ। यसरी स्पष्ट देखाउनु खोज्नु भएको छ। यहाँ भन्नुभएको छ तिथ्यार्धे प्रथमे पूर्वो, तिथिको पूर्व र पर जुन अंश छ यसलाई विचार गराउनु भएको छ। हामी तपाईले पनि विचार गरौँ, कुनै पनि दिन बेला बार समय, अघि पनि भनेको थियो नि त, सम्पूर्ण समय बेला बारको अवलोकन गराउँदै आउनुभएको थियो नि त। त्यस्तै गरी यहाँनेरि यो पुरुषोत्तम मास कतिखेर प्रवेश गर्न गइरहेको छ भन्ने विषयवस्तु बोध हुँदैन। कहिले कुन महिनामा पर्छ, कहिले कुन महिनामा, कहिले श्रावण महिनामा, कहिले जेठ महिनामा पर्न गइरहेको हुन्छ। त्यसै कारणले यहाँनेरि यो तिथिको घटी बढीले गर्दाखेरि यसरी यो एउटा महिना छुट्टिन जाँदछ। गरुड पुराणमा यसरी नै हामीलाई दर्शाइएको छ। तिथ्यार्धे प्रथमे पूर्वे, तिथिको आधा पूर्व भाग र द्वितीयार्धे तदुत्तरः, द्वितीय भागको उत्तरमा। हामीहरूले विचार गरौँ, एउटै पक्षमा, हामीहरूले विचार गरौँ एउटै पक्षमा दुईटा प्रतिपदा पर्छन् कि पर्दैनन् त? पर्छन्। कुनै पनि पक्ष प्रारम्भ हुनु त प्रतिपदादेखि नै प्रारम्भ हुन्छ नि त। तर कुनै कुनै अवस्थामा कुनै कुनै बेलामा हेर्नु जाँदा कृष्ण पक्ष प्रतिपदादेखि प्रारम्भ भएर उता औँसीमै प्रतिपदा जोडिएको हुन्छ। त्यही समय पूर्व अर्ध भनिएको छ, त्यही समय तिथ्यार्धे भनिएको छ। पूर्वको तिथिको पूर्व भाग यता जोडिएको छ, अब उत्तरार्ध भाग उतापट्टि जोडिएको छ, तर पनि उतापट्टि द्वितीय तिथिदेखि नै प्रारम्भ गरिएको हुन्छ। हो, यो विषयलाई मध्यनजर गर्दै यहाँ सम्झाउन खोज्नु भएको छ कि अधिक मास यही तिथिको घटबडद्वारा नै त्यो गन्दै गन्दै गएर सूर्य र चन्द्रको गतिद्वारा सुरुमा पनि यही कथाबाट प्रारम्भ भएको छ। पहिलो भाग हजुरहरूले सुन्नुहोला। सूर्य र चन्द्रमाको गतिको माध्यमद्वारा नै एक वर्षमा 10 दिन अधिक दिन निस्किएका हुन्छन्, 10वटा दिन अधिक निक्लिएका हुन्छन्। त्यसै गरेर 3 वर्षमा 30वटा दिन अधिक निक्लिएर चतुर्थ वर्षमा एउटा छुट्टै मास निक्लिएको हुन्छ। यसरी नै यहाँ दर्शाइएको छ। त्यसै कारणले यो मलमास अस्पृश्य छ, यहाँको प्रसङ्गमा जोडिदिउँ है अब आएर। त्यसै कारणले त शुभ कर्ममा अग्राह्य भएको हुनाले, यो निन्दित भएको हुनाले यसलाई ग्रहण गरिँदैन। लोसे भएर उदास भयो, दिक्क खिन्न चिन्तित व्यथित मनको भएको, साह्रै उसलाई चित्त दुखेर पिरै पिरमा बाँधिएर उसले मर्ने निर्णय लियो। ऊ अन्यलमा परी केही उपाय नसुझेको हुनाले मर्ने निर्णय गर्यो यो अधिक मासले। फेरि सोच्यो, मृत्यु अपनाउनु त महानता होइन। आज हामी कुनै पनि कार्यहरू गर्दै जाँदा बिग्रिरहेका हुन्छन्, सम्पूर्ण हाम्रा कार्यहरू बनिँदै बनिँदैनन्, तब हामी केही गर्न नसकेपछि के गर्छौँ त निर्णय भनेपछि आज आखिर केही भएन, मर्नु पर्यो भने हामीले मृत्यु रोज्ने गर्छौँ, गलत हो। आज मलमास पनि त्यही मृत्यु रोज्न पुगेका थिए, तर केही क्षण धैर्यले आफूले विचार गरे, होइन, मर्नु समाधान होइन। भगवान भन्नुहुन्छ, अर्जुन, उसले आफूले आफूलाई सम्हाल्दै ऊ म भए ठाउँमा आइपुग्यो, ऊ मेरो शरणमा पर्यो। किम कर्तव्य विमूढात्मा नैवोपायं तु जानता पश्चाद धैर्यं समालम्ब्य मामसौ शरणं गतः। अन्तिममा मेरा शरणमा ऊ आइपुग्यो। हे नर, हे अर्जुन, यहाँ भगवानले नर शब्दले अर्जुनलाई सम्बोधन गर्नुभयो। प्राप्तो वैकुण्ठ भवनम यत्राहमवसं नरः अन्तर्गृहं समागत्य ममासौ दृष्टवान् परम। हे नर, हे अर्जुन, अनि ऊ सिधै म भए ठाउँ वैकुण्ठमा आइपुग्यो, जहाँ म रहन्थेँ, म बस्थेँ, जुन स्वर्णमय सिंहासनमा ऊ वैकुण्ठ भवन भित्रै प्रवेश गर्यो। म परम पुरुषलाई उसले दर्शन गर्दो भयो, देख्दो भयो। जब मलाई उसले सिंहासनमा बसेको देखेपछि साष्टाङ्ग दण्डवत प्रणाम गर्न थाल्यो अनि घुँडा टेकेर जुम्लिया हात गरेर नतमस्तक भएर नम्र भई आँखाभरि बरबराउँदा आँसुहरूलाई लिएर धैर्य धारण गरेर आफूलाई सम्हाल्दै विरहले आतिएको त्यो मलमासले आफूलाई आफ्नो मनलाई सम्हाल्दै गद गद वाणीमा भगवानसँग प्रार्थना गर्न लाग्यो। सुतजी महाराजजी भन्नुहुन्छ, यति भनिसकेपछि बद्रीनाथ भगवान नारायण चुप्प लाग्नुभयो। नारदलाई सुनाउँदै हुनुहुन्थ्यो नि त। ती कुराहरू सुन्दा सुन्दै भगवान चुप्प लागेको देखेपछि भक्तको कल्याण गर्न चाहने ती नारद फेरि पनि सोध्नुभयो। नारदले भन्नुहुन्छ, आफू पूर्ण कलाले विराजमान भगवान विष्णुको निर्मल भवनमा गएर भक्तिले मात्र पाइने, यो सारा संसारको पाप नाश गर्ने, योगी जनले पनि हतपत दर्शन पाउन नसक्ने, सारा जगतलाई अभय प्रदान गर्ने ब्रह्म रूप मुकुन्द जहाँ रहनुहुन्छ उही नै गएर उनका ती कृष्णका चरण कमलको दर्शन गरेर स्पर्श गरेर चरण कमलको शरण ग्रहण गरेको त्यो अधिमासले के भन्यो? यसरी नारदजीले प्रश्न गर्नुभएको छ। यही प्रश्न आउने भागमा हामीहरूले श्रवण गर्नेछौँ। भगवान श्री कृष्ण हरिले कसरी अर्जुनलाई सुनाइरहनु भएको कथा हामी सुन्नेछौँ। तबसम्म हजुरहरूबाट बिदा लिँदै मेरो युट्युब च्यानल राम भारद्वाज शास्त्रीलाई सब्सक्राइब गर्नुहुनेछ र जति सक्दो सेयर गर्नुहुनेछ भन्दै सबैबाट बिदा लिँदै हस्त जय श्रीमन्नारायण।